मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नोभेम्बर 26 तारिक हङकङको तापु क्षेत्रमा आगलागी प्रकोप भएपछि चिनिया च्यारिटी फेडरेसनले प्रकोपग्रस्त क्षेत्रमा 50 लाख युआन चन्दा दान गर्नुका साथै अनलाइन चन्दा सङ्कलन च्यानल खोलेको छ। हालसम्म करिब 7 करोड युआन रकम र सामग्री सङ्कलन भएको छ। यी रकम र सामग्री क्रमशः प्रकोपग्रस्त क्षेत्रमा पठाइनेछ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव सी जिनपिङको निर्देशन कार्यान्वयन गर्नका लागि केन्द्रीय हङकङ तथा मकाउ कार्यालयले हङकङको टाइपुमा भएको आगलागीको उद्धार कार्यमा समर्थन र सहयोग दिनका लागि सम्बन्धित विभाग र क्वाङतोङ प्रान्तसँग समन्वय गरेको छ। हङकङ विशेष प्रशासनिक क्षेत्रको सरकारबाट प्रस्तुत दोस्रो चरणको सामग्री सूची अनुसार सम्बन्धित पक्षले आवश्यक सामग्री द्रुत रूपमा जम्मा गरेको छ र यस चरणको पहिलो पटकको सामग्री नोभेम्बर 29 तारिक हङकङलाई प्रदान गरिसकेको छ। सन् 1995मा संयुक्त राष्ट्रसङ्घको चौथो विश्व महिला सम्मेलन पेचिङमा आयोजना भएको थियो। उक्त सम्मेलनले पेचिङ घोषणापत्र र कार्यसूची पारित गरेको थियो, जुन विश्व महिला कार्यको विकासमा एक महत्वपूर्ण कोसे ढुङ्गा बनेको छ। 30 वर्षपछि सन् 2025 अक्टोबरमा विश्व महिला शिखर सम्मेलन पेचिङमा आयोजित भएको छ, जहाँ आइसल्यान्डकी राष्ट्रपति हाल्ला टोमोस डोटिर पनि सहभागी हुनुहुन्थ्यो। उहाँले चाइना मिडिया ग्रुपको विशेष अन्तर्वार्तामा विश्व महिला शिखर सम्मेलनमा सहभागी हुँदाका अनुभवबारे बताउनु भएको छ। उहाँले भन्नुभएको छ कि आमन्त्रित हुनुमा मलाई अत्यन्तै सम्मानित महसुस भएको छ। 30 वर्षअघि आइसल्यान्डले प्रथम महिला राष्ट्रपति चयन गरेको थियो। 30 वर्षअघि पेचिङको विश्व महिला सम्मेलनमा भाग लिएपछि आइसल्यान्डको दोस्रो महिला राष्ट्रपतिको रूपमा म यहाँ विश्व महिला शिखर सम्मेलनमा सहभागी हुन आएको हो। मेरो दृष्टिमा लैङ्गिक समानता, दिगो विकास र सह अस्तित्वसँग सम्बन्धित साना तथा ठूला देशहरूबीच शक्तिको वितरणसँग अझ सम्बन्धित छ। त्यसैले यो सम्मेलन महत्त्वपूर्ण क्षण हो। मेरो लागि लैङ्गिक सन्तुलन र लैङ्गिक समानता सधैँ मेरो कार्यको केन्द्र रहँदै आएको छ। त्यसैले यस सम्मेलनमा सहभागी हुन पाउनु अत्यन्त सम्मानको कुरा हो।
सन् 2025 अक्टोबर 27 देखि 30 तारिकसम्म चीनको सिचाङ विकास मञ्च 2025 सिचाङ अर्थात् तिब्बत स्वायत्त प्रदेशको लिन्चीमा आयोजना भएको छ। विश्वका 44 देश र क्षेत्रबाट आएका 400 भन्दा बढी अतिथिहरू भेला भएर सिचाङको विकास उपलब्धिहरूको साक्षी बनेका छन्। सो मञ्चमा सहभागी अतिथिहरूले सिचाङको स्थलगत भ्रमण मार्फत सिचाङप्रति नयाँ दृष्टिकोण बनाएका छन्। अजरबैजान राष्ट्रिय भन्सार कमिटी एकाडेमी अन्तर्राष्ट्रिय सहयोग र परियोजनाका प्रमुख एल्भिन मेजिडोभले चर्चा गर्दै भन्नुभएको छ, सिचाङको वातावरणीय संरक्षण अत्यन्तै प्रभावकारी छ। उहाँको मूल्याङ्कनले सिचाङको पर्यावरणीय संरक्षणको विश्वव्यापी महत्व देखाएको छ। सिचाङको प्राकृतिक सुन्दरताप्रति यस्तो प्रशंसा खुला सहयोगको अवसरमा परिणत भइरहेको छ। बेल्ट एन्ड रोडको सहनिर्माण गहन रूपमा लागू हुँदै जाँदा सिचाङ नै दक्षिण एसियाका लागि खुला गरिने महत्वपूर्ण मार्गको रूपमा रणनीतिक महत्व बन्दै गएको छ। सन् 2024मा सिचाङका 14 परम्परागत सीमावर्ती व्यापार बिन्दु फेरि खोलिएका छन् र विशेषतायुक्त उत्पादनहरू क्रमशः विदेशमा निर्यात भएका छन्। प्राप्त तथ्याङ्क अनुसार यस वर्ष अर्थात् सन् 2025 का पहिलो त्रैमासिकमा सिचाङको भ्रमण गर्ने पर्यटकहरूको कुल संख्या 6 करोड 37 लाख पुगेको छ, जसमा गत वर्षको सोही अवधिको तुलनामा 11.21% वृद्धि भएको छ। सिचाङले सक्रिय रूपमा विश्वको अंगालोमा खुलापन गरी उच्च गुणस्तरको विकास गर्दै विश्वले सिचाङको जीवन्तता र आकर्षणलाई वास्तविक रूपमा महसुस गरिरहेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, चिनियाहरूलाई ड्रागनको पुस्ता ठानिने बारे। चिनियाहरूलाई ड्रागनको पुस्ता ठानिने कुराको उत्पत्ति प्राचीन कालको आदिवासी जनजातिको गणचिन्ह र जनश्रुतिबाट भएको हो। जनश्रुति अनुसार हुआङती भनिने सम्राटले चीनको एकीकरण गर्नुअघि भालुलाई गणचिन्हका रूपमा निर्धारण गरे। ठयुलाई पराजित गरी चीनको एकीकरण गरेपछि हुआङती सम्राटले आत्मसमर्पण गरेका जनजाति समूहहरूलाई सान्त्वना दिनका लागि पहिलेको गणचिन्हका रूपमा भालुलाई नराखी एक किसिमको नयाँ गणचिन्ह निर्धारण गरेका थिए। यो गणचिन्ह हो ड्रागन। यो गणचिन्ह पहिलेको गणचिन्ह भालुको टाउको र अर्को किसिमको गणजाति चिन्ह अर्थात् एक किसिमको सापको शरीर मिसाएर नयाँ गणचिन्ह बनाइएको थियो। वाङ ती सम्राटको निधनपछि उहाँको पार्थिव शरीरलाई माङछ्यो सान पहाडमा समाधिस्थल गरिएको थियो। चिनिया भाषामा माङको अर्थ हो एक किसिमको ठूलो साप अर्थात् अजिङ्गर। यसबाट वाङ ती सम्राटले आफ्नो जनजातिको गणचिन्हप्रति निकै सम्मान भाव प्रदर्शित गरेको देखिन्छ। यथार्थमा भन्ने हो भने ड्रागनलाई जनजातिको गणचिन्ह बनाउँदा सम्राटका पिताको जाति र माताको जातिको गणचिन्हको मिश्रित रूपको प्रतीक देखियो। ड्रागन भन्ने यस अलौकिक आकृतिको तयारीबाट चिनिया राष्ट्रको विकासको इतिहास तथा विभिन्न जातिको सहनशीलता र एकता भएको अवस्था प्रतिबिम्बित गरिएको छ। पछि गएर चिनिया राष्ट्रको प्रतीक हुने यो ड्रागनको आकृति विभिन्न किसिमका बुट्टामा देखा पर्नुका साथै पछि गएर बिस्तारै बिस्तारै अक्षरको रूप पनि लिइसकेको छ। मानिसहरूले यन र साङ कालका उत्खनन गरिएका कछुवाको खप्परमा कुदिएका अक्षरमा ड्रागन भन्ने चिनिया अक्षर फेला पारेका थिए। उत्खनन भएका आदिम कालका माटाका भाँडाकुँडाका काखमा पनि ड्रागनको बुट्टा फेला पारिएको छ। केही समयअघि पुरातात्विक विदहरूले ल्याओनिङ प्रान्तको फुसिनको छाहाई भन्ने प्राचीन थलोको भग्नावशेषमा माटाका भाँडाका दुई टुक्रामा ड्रागनको बुट्टा अंकित भएको देखेका थिए। ती दुईवटा टुक्रामा एकमा चलायमान रूपको ड्रागन देखिएको थियो भने अर्कोमा गुजुल्टो परेको ड्रागन देखिएको थियो। ती दुईवटा ड्रागनका कत्ला निकै स्पष्ट देखिन्थे र जीवित ड्रागन जस्तै पनि। ड्रागन चिनिया राष्ट्रको आदिम पुर्खाको गणचिन्ह बनेपछि चिनिया राष्ट्र र ड्रागनसँग सम्बन्ध जोडिएको छ। त्यसैले ड्रागनका विषयमा विभिन्न विषयका जनश्रुति र कथाहरू देखा परेका हुन्। यस जनश्रुति अनुसार यान्ती भन्ने एक सम्राट तङ नामकी एउटी महिलाले स्वर्गमा बसेको ड्रागनलाई प्रभावित गरे बापत जन्मिएको थियो।
वाङती नामका सम्राटलाई एउटी महिलाले सप्त ऋषिलाई प्रभावित पारी जन्माएकी थिइन्। चिनिया राष्ट्रका आदिम पुर्खा स्वर्गका ड्रागनका अवतार भएका कारण चिनिया राष्ट्रका पछिका पुस्ता पनि ड्रागनका पुस्ता मानिनु स्वाभाविकै हो। चिनियाहरूको थर र नाम सम्बन्धी संस्कृति। कुनै पनि बालकको जन्मपछि तत्कालै उसको नाम र थर दिने गरिन्छ। हरेक मानिसले समाजमा प्रवेश गरेपछि पछि गएर उसले आफ्नै नामले आफ्नो प्रतिनिधित्व गर्छ र यसले आफूलाई अरूदेखि अलग्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेको छ। प्राचीन कालदेखि नै चिनिया समाजमा मानिसको थर र नामको निकै महत्त्व रहेको थियो। चीनको दीर्घकालीन इतिहासमा चिनियाहरूको थर र नाम सम्बन्धी संस्कृति चिनिया राष्ट्रको भौतिक जीवन र आध्यात्मिक जीवनको मुख्य कडी मध्येको एक हो। राजनीतिक, सांस्कृतिक तथा सामाजिक क्षेत्रमा मानिसहरूको थर र नामले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेका छन्। पुरातात्विक सामग्रीहरूबाट के प्रमाणित भएको छ भने 10 लाख वर्षअघि चिनियाहरूले आफ्नो प्राचीन मातृभूमि चीनमा जीवनयापन गर्न थालिसकेका थिए। तर थर सम्बन्धी इतिहास आजदेखि 5-6 हजार वर्षअघिको मातृसत्तात्मक युगदेखि सुरु भएको थियो। मातृसत्तात्मक युगमा महिलाहरूले जनजातिको घरयाइसी कार्यको सञ्चालनमा मुख्य भूमिका खेल्ने गरेका थिए। यसका साथै विभिन्न जनजातिका बीच वैवाहिक सम्बन्ध हुन सक्ने तथा आफ्नो जनजातिमा विवाहको सम्बन्ध हुन नदिने प्रथा चलेको थियो। यस किसिमको अन्तर्जातीय वैवाहिक पद्धति लागू भएका कारण समाजका व्यक्तिहरूका बीच हाडनाता करणीबाट जन्मिने साइनोलाई छुट्याउने खाँचो परेको थियो। त्यसैले रक्त सम्बन्ध भएकाहरूलाई चिन्नका लागि थरको उत्पत्ति भएको थियो। छिङ राज्यकालका विद्वान कु यान उको अनुसन्धान अनुसार चिनियाहरूका थरहरूमा 22वटा त सबैभन्दा पुराना थिए। केही थर जनजाति समूह लोप हुनुका साथसाथै इतिहासको लहरमा डुबेका छन्। समयको विकासका क्रममा केही थर निकै परिवर्तित भएका छन्। आजदेखि करिब 4-5 हजार वर्षअघि चिनियाहरूले मातृसत्तात्मक युगबाट गुज्रिसकेपछि पितृसत्तात्मक युगमा प्रवेश भएर बिस्तारै बिस्तारै वर्गीय समाजतिर लम्किँदै गयो। यस संक्रमण कालमा विभिन्न पुर्खाका जनजाति समूहका बीच एक आपसमा प्रभाव र संघर्षको निरन्तरता देखा पर्न थालेको थियो। यसैले नेता र साधारण मानिसहरूबीच अन्तर देखा पर्नुका साथै वर्गीय समाजको प्रारूप पनि देखा पर्न थालेको थियो। यस क्रममा योगदान गरेका समाजका केही सदस्यलाई अधीनस्थ नयाँ निजी क्षेत्र पुरस्कारका रूपमा दिएको थियो। साथै उनीहरूले परिवारका सदस्य, आफ्नो नेतृत्वमा रहेका मानिस तथा युद्धमा आत्मसमर्पण गरेका युद्धबन्दीहरूलाई लिएर ती क्षेत्रमा जान पाएका थिए। अन्य खटाइएका ती मानिसहरूका थर भिन्न भिन्नै छन्। नयाँ वासस्थान पाएपछि उनीहरूले बसोबास हुने क्षेत्रसँग सम्बन्ध नयाँ प्रतीक अर्थात् नाम पनि पाएका थिए। ईसापूर्व तेस्रो शताब्दीमा छिन राज्यले चीनको एकीकरण गरेपछि पहिले मातृसत्तात्मक युगमा उत्पन्न भएका थर र पितृसत्तात्मक युगमा उत्पन्न भएका नाममा एकता कायम गरिएको थियो। त्यसको लगत्तै चीनको 2000 वर्ष लामो सामन्तवादी समाजमा 10 पल्टसम्म राजवंशको परिवर्तन भएको थियो। हरेक पटक परिवर्तनबाट नयाँ जग्गा क्षेत्र दिएकोमा नयाँ थर र नाम पनि पैदा भएका थिए। तसर्थ थर र नाम वर्गीय समाजमा एक उपाधिको प्रतीकका रूपमा देखा परेको थियो। साथै थर र नामलाई केन्द्रीभूत गरेर विशिष्ट संस्कृति पनि बनिसकेको थियो। पछिका नाति पनातिले यस किसिमको संस्कृतिको बिडो थामेका थिए। संस्कारको आयोजना गरेर पुर्खाको स्मृति र खोजी गर्ने अवधारणा यसको केन्द्र रहेको थियो। आजसम्म विदेशमा बसेका चिनिया र चिनियावासीहरूले चीनको मुख्य भूभागमा फर्केर आफ्नो पुर्खा खोज्ने परम्परा कायमै राख्ने गरेका छन्। केही वर्ष यता चीनका थर र नाम सम्बन्धी संस्कृति चीनको प्राचीनकालीन समाजमा पैदा भएको विशेष ऐतिहासिक वस्तुका रूपमा रहेर मानिसहरूका लागि नयाँ दृष्टि राखेर चिनिया राष्ट्रको दीर्घकालीन इतिहासको अध्ययन गर्ने एक मूल्यवान ढुकुटी बनिसकेको छ।
उदाहरण हो थर र नामको उत्पत्ति छुट्याई तथा मिलाईबाट प्राग ऐतिहासिक कालमा भिन्नै सामाजिक ढाँचाको परिवर्तनको विशेषताको जानकारी पाउन सकिन्छ। गोत्र विवरण, वंशावली, खलक समन्वय आदि अनेकन ठोस कुरा हेर्ने हो भने हाडकरणीको सम्बन्धले प्राचीन समाजको विकास र सामाजिक जीवनमा खेलेको ऐतिहासिक भूमिकाबारे जानकारी लिन सकिन्छ। सारांशमा भन्ने हो भने चीनको प्राचीन कालका अनेकन सारगर्भित विशेषता जस्तै निरङ्कुश प्रशासन, परिवार ढाँचाको सामाजिक बनोट, राजाप्रति इमान्दारी र नाता कुटुम्बलाई सम्मान गर्ने नैतिकता र चरित्रताको मापदण्ड आदि सबै थर र नाम सम्बन्धी संस्कृतिद्वारा यथेष्ट रूपमा प्रदर्शित गरिएको थियो। त्यसैले विज्ञ क्षेत्रमा यस विषयलाई निकै महत्व दिएको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।